पुरै डुबेको छ। कुकुर पनि डुबानमा। हिँड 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 बिचरा। उताबाट जाने ठाउँ छ
जान मिल्दैन, यति पानी छ।
कहाँ? त्यति छ
उताबाट जान मिल्दैन।
तरकारीभित्र, तरकारी बजारभित्र छ त्यत्रो।
हजुर, त्यो त बन्द भइसक्यो, ढोका बन्द छ।
सिलिन्डर त कति हो कति हो, त्यहाँ नि आउँदैछ।
हजारौँ हजार
सिलिन्डर त बिचरा कसको हो कि?
सिलिन्डर गोदाम गाडी छ कि।
एयरपोर्टबाट चाहिँ कोटेश्वर आउने चाहिँ यो मूल सडक भनौँ न।
चार्जिङहरू गाडीहरू सब
सबै डुब्यो। लाइन त काट्नु भएको छ नि।
लाइन काट्यो।
72 घन्टादेखि चाहिँ नेपालमा एकदमै झरी परिरहेछ। दृश्यमा देख्नु भएको छ तपाईँहरूले, यो चाहिँ मनोहर खोला हो। कतिपय ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ बगाएको र कतिपय ठाउँमा गाडी बगाएको र कतिपय ठाउँमा चाहिँ बाढी पहिरो एकदम ठुलो आएर चाहिँ बजार पसलहरूमा चाहिँ पसेको भन्ने खबरहरू आइरहेछ। र अहिले हामी यो मनोहर खोलाको छेउमा छौँ। त्यो एकदमै उर्लेर आएको छ र यसको आसपासमा रहनुहुने सबैजना चाहिँ सुरक्षित रहनुहोला। आज दिनभरि यत्तिकै पानी झरी परेर बस्यो भने चाहिँ यहाँ माथिसम्म आउने चाहिँ सम्भावना देखिन्छ र सबैजना सुरक्षित रहनुहोला। र यो चाहिँ एउटा खोला मात्रै हो, यो बागमतीमा मिसिने मनोहर खोला। अब योभन्दा अरू हनुमन्ते खोला छ, उता अरू अरू खोला छ, त्यो सबै मिसिएर चाहिँ अहिले बागमती क्षेत्र चाहिँ डुबानमा परेको छ। अहिले चाहिँ हामी यो बालकुमारी पुलमा छौँ र यहाँनिर चाहिँ पुरा बाढी हेर्नलाई चाहिँ मान्छेहरू चाहिँ यसरी चाहिँ आइराख्नु भएको छ बाढी हेर्न। यो एकदमै पुरै माथि सडकबाट पनि 2 मिटर जति लगभग लगभग माथि आइसकेको अवस्था छ। यो मुनिको यो चाहिँ सडक हो, यो खोलाको बागमती खोलाको करिडोर सडक हो यो पुरै यतासम्म। त्यहाँनिर वर्कसप छ, वर्कसपतिर पनि पुरै छिरिसकेको छ। यो चाहिँ बढ्दैछ, अहिले बढिरहेको छ। र यतातिर अर्कोपट्टि पनि हेर्छौँ हामी, उतापट्टिको साइडमा बालकुमारीमा छौँ यति बेला। र यसरी धेरै ठाउँमा चाहिँ खोला छेउछाउमा भएको घर टहराहरू चाहिँ सबै चाहिँ डुबानमा परेको अवस्था छ। यतापट्टि मान्छेहरू हेर्नेको भिड पनि लागेको छ बाढी हेर्नेको। यतापट्टि जान्छौँ हामी। अरे बापरे, यहाँ त पुरै यस्तो करिडोरको रोडमै यसरी चाहिँ ठुलो खोला चाहिँ बाढी नआउँदा चाहिँ त्यत्रै हुन्थ्यो बागमती। र यो चाहिँ अहिले चाहिँ एकदमै ठुलो चाहिँ आएको छ यहाँनिर करिडोरमा। यतातिर हेर्नेहरू पनि हुनुहुन्छ यतातिर। यो चाहिँ करिडोर र मेन खोला चाहिँ त्यो हो। पर चाहिँ जेसिबीहरू एकदम डुबिरहेछन्, जेसिबी स्क्याभेटरहरू सबै डुबेको अवस्थामा छ। खोला छेउछाउको त्यो जुन बस्तीहरू छ पारीको, त्यो पनि सबै डुबानमा परेको छ। र यतापट्टि सूर्यकोट समाज सुधार समिति छ, त्यो पनि पुरै डुबेको छ। यो चाहिँ ड्रमहरू, यहाँ ग्यास सिलिन्डरहरू आइरहेछ। यसरी ड्रमहरू आएको छ, तारहरू आएको छ, के के बगाएर ल्याएको छ माथिबाट। उता सोफा पनि आएको छ, सोफा आएको छ यसरी, धोक्रोहरू आएको छ। को कसको होला बिचरा। परबाट सिलिन्डर त कति हो कति हो, त्यहाँ नि आउँदैछ।
हजारौँ हजार
सिलिन्डर त बिचरा कसको हो कि?
सिलिन्डर गोदाम गाडी छ कि एचपीको मान्छे हो क्या?
यो
काठ हजुर मान्छे
त्यहाँ धोक्रो सोक्रो के के हो के के हो सबै बगाएर ल्याएछ।
बाँस
एकदम प्रकृतिको अगाडि चाहिँ कसैको केही लाग्दैन भनेको चाहिँ यही हो। र खोला छेउछाउमा चाहिँ बस्तीहरू भएका कारण त्यो छेउछाउमा चाहिँ एकदम जोखिमपूर्ण चाहिँ भएको छ आज चाहिँ। त्यो चाहिँ 72 घन्टाभन्दा बढी भयो नेपालमा चाहिँ झरी परेको। त्यो के हो त्यस्तो 72 घन्टाभन्दा बढी भएको छ झरी परेको। र त्यही झरी परेको कारणले चाहिँ अहिले चाहिँ नेपालको अवस्था चाहिँ एकदम अस्तव्यस्त छ। स्थानीयहरू कता जाउँ के गरौँ भनेर चाहिँ यतापट्टि बस्नु भएको छ। यसरी स्थिति एकदमै अस्तव्यस्त छ अहिले। यहाँ मात्रै होइन, यो जुन यो करिडोर, यो बागमती करिडोर अब सबै डुबानमा परेको छ आज। यो चाहिँ अहिले चाहिँ हामी यहाँ बालकुमारीबाट चाहिँ तपाईँहरूलाई चाहिँ दृश्य देखाउँदैछौँ। पारिपट्टि हेर्नुहोस् ल, ती धेरै मान्छेहरू चाहिँ हेर्नलाई आउनु भएको छ।
अहिले यत्रो भनेर आएको फेरि किन भएको? भाडा खान मन फेरि भाडा खान मन लागेको छ?
त्यो डर सर छैन।
फेरि त्यहाँ
परको बस अघि अलिकति मात्रै डुबेको थियो, अहिले चाहिँ लगभग लगभग पुरै डुब्ने अवस्थामा देख्न सक्छौँ। अब हामी यताबाट घुम्दै जान्छौँ। पारिपट्टि मान्छे हेर्नुहोस् त, त्यो पक्का पोकी त कति हो कति हो, पर ओछ्याउनेहरू पनि बगाएर ल्याएको छ। तिनकुने सडक, यो एयरपोर्टबाट चाहिँ कोटेश्वर निस्किने सडक, त्यो पनि पुरै डुबानमा छ अहिले। यो बन्द भएको छ अहिले। यो चाहिँ एयरपोर्टबाट चाहिँ कोटेश्वर आउने चाहिँ यो मूल सडक भनौँ न, तिनकुनेको मूल सडक हो यो। त्यो पनि पुरै डुबानमा परेको छ।
पर डुबाइसक्यो, चामल डुबायो भन्छ नि।
तल तरकारी बजार पनि डुबायो होला।
तरकारी बजार डुबायो, मेरो यहाँ चार्जिङ स्टेसन डुबायो, उयो
कहाँनिर हो तपाईँको? ए यो अगाडि के के डुब्यो त त्यहाँ?
चार्जिङहरू गाडीहरू सब डुब्यो।
सबै डुब्यो। लाइन त काट्नु भएको छ नि।
लाइन काट्यो,
ए
लाइन चाहिँ काट्यो, अनि बल्ल बल्ल त्यहाँसम्म पुगेर।
त्यो पर छेउमा एउटा टिप्पर डुबेको छ, त्योभन्दा यतापट्टि ट्रक र त्योभन्दा यतापट्टि बस डुबेको छ। यो अरनीको छेउछाउ यो चाहिँ पुरै डुबेको छ। मनोहरा खोलामा चाहिँ यो डुबेछ पुरै।
त्यो ड्राइभर पनि होइन, दुइटै ड्राइभर होइन। गाडी लिएर गएर पोखरीमा लगाइदिएर आयो।
उता त्यो तरकारी सबै डुबेको छ। उताबाट जाने ठाउँ छ
उता जान मिल्दैन यति पानी छ।
कहाँ? त्यति छ
उताबाट जान मिल्दैन।
तरकारीभित्र, तरकारी बजारभित्र छ त्यत्रो।
हजुर, त्यो त बन्द भइसक्यो, ढोका बन्द छ।
ए
हो, ढोका बन्द छ, ढोका बन्द।
कुकुर बिचरा, ल कुकुर पनि डुबानमा। हिँड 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 हिँड्यो बिचरा।
भित्र कति छ भाइ? भित्र कति छ पानी? सम्झी कतिको छ भित्र? मेरो त सक्यो यार।
पुल नै छोइसकेछ नि माथि।
ओ मान्छेहरू त उहाँ ऊ कम्मर कम्मर डुब्दै आइरहेको छु।
अँ
कम्मर कम्मर डुबेर आउँदैछन् उहाँ मान्छे।
खोलालाई पानीले बाटो खोजिगयो नि होइन।
जस पानीले आफ्नो बाटो आफ्नो पहिला गति कुन छ त्यो त्यही गति खोज्ने हो के।
ल ल
पहिलाको होइन, खोलाले भन्छ नि, खोलाले आफ्नो गति पहिले लिन्छ भने त्यही हो के। पैसा एक एक गति कुनै पनि लिन्छ, धेरै आफ्नो लिन्छ।